घिउलाई किटको कराईमा नुन हालेर तताउने, कराईमा नुन हालेर, नुन हाल्नु अगाडि के अरे तताउँदाखेरि पानी पनि लगाएर तताउने।
किटको कराईमा
जस्तै त्यो बेला चाहिँ 1 केजी घिउ छ भने आधा केजी पानी लगाउने अनि 1 चम्चा नुन लगाउने। त्यो घिउ उम्लिँदैन पनि, सहज ढङ्गको हुन्छ, शुद्ध पनि हुन्छ। अनि त्यो घिउलाई कि स्टिलको भाँडामा कि काठको भाँडामा, प्लास्टिकको भाँडा र सिसाको भाँडामा राख्न मिल्दैन।
प्लास्टिक र सिसामा निषेध नगर्ने।
प्लास्टिक र सिसामा राख्यो भने चाहिँ त्यो घिउबाट फेरि मुटुको समस्या आउन सक्छ, किनभने डेट एक्सपायर चाहिँ 10 दिनमा हुन्छ घिउ। तर प्लास्टिकको भाँडो र यो अर्को के अरे सिसाको भाँडोमा राखिएन भने स्टिल र काठको भाँडोमा राखियो, माटोको भाँडोमा राखियो भने त्यो घिउ चाहिँ 2 वर्षसम्म डेट एक्सपायर हुँदैन। त्यो घिउ जति खाए पनि हुन्छ, कोलेस्ट्रोल सम्भवै छैन योबाट, यो घिउबाटै कोलेस्ट्रोल अझ निको चाहिँ पार्छ। तर अशुद्ध घिउबाट कोलेस्ट्रोल पनि हुन सक्ने भयो, जे पनि हुन सक्ने भयो। यो कुरा ख्याल गर्नु पर्यो। र घिउ खाएको बेलामा दहीमै खान भएन। घिउ खाएको बेलामा दुध मिल्छ तर दहीमै खान मिल्दैन, यो कुरा ख्याल गर्नुपर्छ जहिले पनि। अनि घिउ मासको दालसँग उत्तम हुन्छ, अति उत्तम हुन्छ। घिउ निगुरो खाएको बेला हुँदैन, भिन्डी खाएको बेला घिउ हुँदैन, हानि गर्छ यसले। मुला खाएको बेला घिउ हुँदैन, यसले हानि गर्छ। त्यस कारणले वैरुध्य भोजनको यस्तो एउटा विचित्र सिस्टम छ, जुन कारणबाट मान्छे तत्काल निरोगी बन्न सक्छ, जुन कारणबाट मान्छे त्यही बेला फुड पोइजन हुन सक्छ। तर फुड पोइजनबाट मुक्त हुनको निम्ति पनि हामीलाई अलि बढी नुन पानी कागतीले सहयोग गरेको हुन्छ। जस्तै एउटा उदाहरण दिउँ, हामीले एकदमै कटहर धेरै खाइयो, कटहरबाट असर गर्यो भने त्यो फुड पोइजन जस्तै हुन्छ।
कृपया।
त्यो बेला कटहरबाट मुक्त पाउनको लागि निम्ति पाकेको केरा खाने, अनि पाकेको केरा धेरै खाइयो भने त्यसले असर हुन सक्छ, त्यो घिउसँग खाने। घिउ पाकेको केरा खाएपछि केही मतलबै छैन जति खाए पनि। अनि घिउ बढी भयो भने अमिलो खाने, अमिलो बढी भयो भने नुन पानी खाने, नुन पानी बढी भयो भने चोलेनी पानी खाने। यस्तो एउटा अचुक किचनमा चाहिँ विश्वलाई चाहिँ किचन विधिबाटै निरोगी बनाउन सकिने विज्ञान हो यो। र संसारमा सबभन्दा ठुला हस्पिटल हाम्रा किचन र सबैभन्दा ठुला डाक्टर साहब चाहिँ हाम्रा आमाहरू, दिदी बहिनीहरू, भाउजूहरू नै हुनुहुन्छ।